आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरु माझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सकु सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा तपाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको विशेष जानकारी संखुवासभामा एकै घरमा 6 जनाको हत्याकाण्डमा अपराधी सार्वजनिक हुने विषयमा चर्चा गर्नेछौँ। संखुवासभा हत्या प्रकरणमा 5 जनाको हत्यामा एउटै चिरपट पर्यो। संखुवासभामा भएको एकै परिवारका 6 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। उनी मृतक तेजबहादुर कार्कीका भतिजो समेत हुन्। डीआईजी अरुण विशीका अनुसार प्रहरीले व्यक्तिगत रिसिपी सुनियोजित हत्या, लुटपाटका लागि हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। तर घरमा भएको सम्पत्ति र मृतकले लगाएको गरगहना सुरक्षित भएकाले लुटपाटका लागि हत्या भएको पाइएन भने बिहिबारबाट आएर घटना गरेको पनि देखिएन। अनुसन्धानका क्रममा लोकबहादुरमाथि अनुसन्धानको दायरा साँघुरो भएको उनले बताए। त्यस क्रममा उनले आफैले 6 जनाको हत्या गरेको स्वीकार गरेका छन्। लोकबहादुरले बताए अनुसार उनी वैदेशिक रोजगारमा गएका थिए, तर पछिल्लो पटक बिरामी भएर काम गर्न नसक्ने अवस्था भएपछि फर्किएका थिए। उनले औषधि समेत खाइसकेको पाइएको डीआईजी विशीले जानकारी दिए। लोकबहादुरका हजुरबुवा र मृतक तेजबहादुरका बुवा वैद्यमान दाजुभाइ थिए। लोकबहादुरका हजुरबाले आफ्नो मृत्यु हुने क्रममा तेजबहादुरले आफ्ना छोराको पनि रेखदेख गर्न आग्रह गरेका थिए। परिवारको हर्ताकर्ता तेजबहादुर बेला बेला उनीहरूको घरमा जाने र सम्झाउने गरेका थिए। लोकबहादुर आक्रमण र झैझगडा गर्ने गर्थे। अरूले भनेको नमान्ने अल्छी स्वभावका भएकाले तेजबहादुरले बेला बेला गाली गर्थे। काम नलाग्ने पागल जस्ता शब्द प्रयोग गरेर गरेको गाली लोकबहादुरको मानमा गढेको पाइएको प्रहरी अधिकृतहरूले बताएका छन्। घटना भएको दिन तेजबहादुरले खेताला आउन भनेका थिए। लोकबहादुर र उनका भाइलाई पनि बोलाइएको थियो। तेजबहादुर घटना हुने दिन पनि र बोलाउन गएका थिए। बुवा र भाइ घाँस काट्न गएका थिए भने लोकबहादुर घरमै थिए। बिहानै उठ्दा लोकबहादुर रिसाएर विगतदेखि आफ्नै आफूलाई गाली गलोच गरेको मनमा गढेको आक्रोश समेत भएकाले उनले तेजबहादुरलाई पन्छ्याउँदै गए। गोगनको रुख भएको स्थानमा पुगेपछि उनले टाउकोमा चिरपटोले हानेको पाइएको छ। 2-3 पटक हानेपछि तेजबहादुर मार्यो भनेर कराए। त्यो सुनेर घरमा भएकी उनकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै आए। त्यो देखेपछि लोकबहादुरले तेजबहादुरको शवलाई कुलामुनि धकेलिदिएर काकी भएतिर गएका थिए। उनलाई पनि त्यही चिरपटोले हानेर खोल्सा तल झारिदिए। त्यो देखेर बुहारी रञ्जना बेहोस भएर ढलिन्। उनी उठ्दा उठ्दै लोकबहादुरले चिरपटोले हाने। कमला र रञ्जनालाई पन्छ्याउँदै आएका दुई नाबालक दिपेन र गोमालाई पनि लोकबहादुरले लखेटी लखेटी चिरपटोले हानेर हत्या गरेको अनुसन्धानका क्रममा खुलेको छ। एकै परिवारका 5 जनाको हत्यापछि उनी तेजबहादुरकै घरमा गए, जहाँ हजुरआमा पार्वती कुडो पकाइरहेकी थिइन्। लोकबहादुरले उनको टाउको भित्तामा बजारेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको डीआईजी विशीले जानकारी दिएका छन्। 6 जनाको हत्या गरेपछि लोकबहादुर घरमा गए र घटनामा प्रयोग भएको चिरपटो कुडो पकाउन बालेको आगोमा हालेको पाइएको प्रहरीले जनाएको छ। संखुवासभा सामूहिक हत्या झारफुक गर्न बोलाइएका थिए, हत्या पो भइसकेछ। जिल्ला सदरमुकाम खाँदबारीबाट चैनपुर मादी हुँदै खरेगोट पुग्न गाडीमा 3 घण्टा लाग्छ। त्यहाँबाट करिब 2 घण्टा उकालो हिँडेपछि पुगिन्छ मादी नगरपालिका वडा नम्बर 1 को खोला गाउँमा। त्यो दिन गाउँ हो जहाँ सोमबार एकै परिवारको 6 जनाको सामूहिक हत्या भएको छ। स्थानीय 90 वर्षीय बौद्धमान कार्कीको परिवारका 6 सदस्यहरूको हत्यापछि गाउँले त्रसित भएका छन्। ओडामै रहेको प्रहरी चौकीबाट सुरक्षाकर्मी पुग्न 2 घण्टा लाग्थ्यो। अहिले गाउँ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रदेश प्रहरी कार्यालय विराटनगर, संघीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय संखुवासभाको सिंगो टोली छ। तर सामूहिक हत्यामा संलग्न भएको पत्ता नलागेकोले त्रासमा दिन काट्नु परेको स्थानीयवासी बताउँछन्। अहिले पनि हात खुट्टा कामिरहेको छ। घटनास्थल नजिकै भेटिएका स्थानीय नन्दकुमार कार्की भन्छन्, मेरो छोरीसँग 2 जना बच्चाहरू पढ्थे। उनीहरूको हत्या भएको सुन्दा पत्याउनै सकिरहेको छैन। उनका अनुसार मानिसहरू घाँस काट्न जान समेत डराएका छन्। प्रहरी चौकी नजिकमा छैन, गाउँमा प्रहरी राखिदिनु हुन्थ्यो भनी हुन्थ्यो उनी भन्छन्। चाँडोभन्दा चाँडो अपराधीलाई कटघरामा खडा नगरी हामी बाँच्नै गाह्रो छ। एकैछिनमा भद्रखोल भएछ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर खतिवडालाई फोन आयो, कार्की आफै फेरि बिरामी भइन्, झारफुक गर्न तुरुन्तै जानु पर्यो। उनका अनुसार बौद्ध मानकी 84 वर्षीय पत्नी पार्वती कार्की बेला बेला मूर्छिन भइरहन्थिन्। केही वर्ष अघि मानिसहरूको मृत्यु भइसकेको भनेर घटना लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भएको भन्ने बुझेर झारफुक गर्ने रामबहादुरलाई खबर गर्न लगाएका थिए, तर उनी नपुग्दै खबर आयो, कार्की परिवार त सखा भइसकेको थियो। उनले झारफुक गर्ने भनिएकी पार्वतीको सुतुक्कै ठाउँमा हत्या भएको थियो भन्ने अरूका शव अन्यत्र भेटिएको थियो। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मनी पनि थिएन, साह्रै मिलनसार थिए। रामबहादुर भन्छन्, सबैलाई मारेको भनेर लास देख्दा पनि पत्याउन गाह्रो परिरहेको छ। स्थानीयको आशंका घटनामा पेशवर अपराधी। छिमेकी रणबहादुर कार्कीका अनुसार ठूलो छोरा बिहान 8:30 बजेतिर सडक छेउछाउमा शव देखेको भन्दै डराउँदै आए। त्यसपछि रणबहादुर सहित अन्य व्यक्ति गएर हेर्दा सडक छेउमा घोप्टो परेको अवस्था 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटिएको थियो। छोराले बडाबाउ भन्दै छुन खोज्दै थियो, मैले रोकेर वडा अध्यक्ष र मेयरलाई खबर गरे। उनी भन्छन्, कार्की परिवारको घरतिर जाँदै गर्दा खोल्सामा बुहारी 52 वर्षीय कमला कार्की र 32 30 वर्षीय रञ्जना कार्कीको शव देखिएको उनी बताउँछन्। घरमा हेर्दा पार्वतीको शव खाटमै सिरक ओढेर लडिरहेको अवस्थामा देखेको रणबहादुरले सुनाए। दुईजना बच्चा पनि थिए, उनीहरू कता होलान् भनेर खोज्दै जाँदा घरमाथि खरबारी छेउमा शव भेटियो उनी भन्छन्। खरबारीमा भेटिएको शव तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको थियो। छिमेकी नन्दकुमार घटनामा एकजनाको संलग्नता हुनै नसक्ने दावी गर्छन्। त्यो त परिवार सिद्ध्याएकै घटना हो, अझ देख्दै मारेको घटना कसरी एक्लै सम्भव होला र? सबै पीडितको टाउको पछाडि मात्र चोट भएकाले व्यावसायिक व्यक्तिको घटनामा संलग्नता नहुन सक्ने स्थानीय ज्ञानबहादुर कार्की पनि अनुमान गर्छन्। बुढेसकालमा वृद्ध एक्लै। यो परिवारका 91 वर्षीय वृद्ध बौद्धमान सकुशल छन्, जुन कान सुन्न सक्दैनन्, राम्रै आँखा देख्दैनन्। उनी बेलुकी 6 बजेतिर खाना खाएर दलानमा सुतेका थिए। छेउमै श्रीमती सुत्ने खाट थियो। उनको त्यही हत्या हुँदा पनि बौद्धमानले पत्तै पाएनन्। भन्छन् पहिले पनि बुढी बेला बेला सुतेको बेला मरे जस्तै हुन्थी, एकैछिनमा बिउजिएर खाना खान्थे, घाँस काट्थे, त्यही सोचेर तर अर्कैको आँखाले लगिसकेको रहेछ। अहिले बेसहारा भएका उनी बरु मलाई पनि मारिदिनुहोस् भन्दै थिए, भन्दै हुनुहुन्थ्यो भन्दै भक्कानिने गरेका छन्। छिमेकी मदन घिसिङ पनि भन्छन् एकदमै बेहोसी अवस्थामा हुनुहुन्छ। घटनापछि बौद्धमानका एउटा नाति वैदेशिक रोजगारबाट घर फर्किएका छन्। काठमाडौँ आइपुगेको सुनेको छु, 1-2 दिनमै आइपुग्नुहोला उनले भने। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हत्या प्रकरणमा 5 जनाको हत्यामा एउटै चिरपट पर्यो। संखुवासभामा भएको एकै परिवारका 6 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। उनी मृतक तेजबहादुर कार्कीका भतिजो समेत हुन्। डीआईजी अरुण विशीका अनुसार प्रहरीले व्यक्तिगत रिसिबी सुनियोजित हत्या, लुटपाटका लागि हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। तर घरमा भएको सम्पत्ति र मृतकले लगाएको गरगहना सुरक्षित भएकाले लुटपाटका लागि हत्या भएको पाइएन भने बिहेबारबाट आएर घटना गरेको पनि देखिएन। अनुसन्धानका क्रममा लोकबहादुरमाथि अनुसन्धानको दायरा साँघुरो भएको उनले बताए। त्यस क्रममा उनले आफैले 6 जनाको हत्या गरेको स्वीकार गरेका छन्। लोकबहादुरले बताए अनुसार उनी वैदेशिक रोजगारमा गएका थिए, तर पछिल्लो पटक बिरामी भएर काम गर्न नसक्ने अवस्था भएपछि फर्किएका थिए। उनले औषधि समेत खाइसकेको पाइएको डीआईजी विशीले जानकारी दिए। लोकबहादुरका हजुरबुवा र मृतक तेजबहादुरका बुवा वैद्यमान दाजुभाइ थिए। लोकबहादुरका हजुरबाले आफ्नो मृत्यु हुने क्रममा तेजबहादुरले आफ्ना छोराको पनि रेखदेख गर्न आग्रह गरेका थिए। परिवारको हर्ताकर्ता तेजबहादुर बेला बेला उनीहरूको घरमा जाने र सम्झाउने गरेका थिए। लोकबहादुर आक्रमण र झैझगडा गर्ने गर्थे। अरूले भनेको नमान्ने अल्छी स्वभावका भएकाले तेजबहादुरले बेला बेला गाली गर्थे। काम नलाग्ने पागल जस्ता शब्द प्रयोग गरेर गरेको गाली लोकबहादुरको मानमा गढेको पाइएको प्रहरी अधिकृतहरूले बताएका छन्। घटना भएको दिन तेजबहादुरले खेताला आउन भनेका थिए। लोकबहादुर र उनका भाइलाई पनि बोलाइएको थियो। तेजबहादुर घटना हुने दिन पनि र बोलाउन गएका थिए। बुवा र भाइ घाँस काट्न गएका थिए भने लोकबहादुर घरमै थिए। बिहानै उठ्दा लोकबहादुर रिसाएर विगतदेखि आफ्नै आफूलाई गाली गलोच गरेको मनमा गढेको आक्रोश समेत भएकाले उनले तेजबहादुरलाई पन्छ्याउँदै गए। गोगनको रुख भएको स्थानमा पुगेपछि उनले टाउकोमा चिरपटोले हानेको पाइएको छ। 2-3 पटक हानेपछि तेजबहादुर मार्यो भनेर कराए। त्यो सुनेर घरमा भएकी उनकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै आए। त्यो देखेपछि लोकबहादुरले तेजबहादुरको शवलाई कुलामुनि धकेलिदिएर काकी भएतिर गएका थिए। उनलाई पनि त्यही चिरपटोले हानेर।